नमस्कार, म शिशिर चालिसे। आदरणीय श्रोता महानुभावहरू, भक्तपुर एफएम मार्फत प्रस्तुत यस कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत छ। श्रद्धा र भक्तिसहित पाठ गरिने श्री स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म वाचन गरिन्छ। यस पवित्र कथाले जीवनमा संयम, सदाचार र आत्मिक शुद्धिको सन्देश दिँदै शान्ति र कल्याणको मार्ग देखाउँछ। अब यही पवित्र भावनासहित आजको पाठ आरम्भ गर्नु अघि पुष्पाञ्जली पाठ गरौं। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल्लवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवती तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नरस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जये मुदीरये। श्रापको फलस्वरूप शिवभट्टले कन्यादानका लागि चाहिने जस्तो वर पाउन सक्दैनन्। संयोगवश गंगाको किनारमा 70 वर्षे शिव शर्मासँग उनको भेट हुन्छ। उनले कन्यादान देऊ भन्दै मरिहत्ते गरेपछि श्राप सम्झँदै कन्यादान दिन विवश हुन्छन्। आउनुहोस् अब सुरु गरौं यो 20औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुक रूप श्री महादेवको श्राप पाएर गोमा अत्यन्तै चिन्तित भइरहेकी थिइन्। गंगा स्नान गर्न भनी गएका शिवभट्ट र सती ब्राह्मणी फर्किसकेका थिएनन्। भिक्षुक रूप महादेव गएको केही समयपछि गोमाका मातापिता गंगा स्नान गरी फर्किए। घर फर्कदा उनीहरूले गोमालाई रोइरहेको देखे। सती ब्राह्मणीले आत्तिँदै सोधिन्, हे पुत्री, किन रोइस? तँलाई के दुःख भयो? पहिले त गोमा केही बोल्नै सकिनन्। पछि आँखाका आँसु पुस्दै भन्न थालिन्, हे पिता, हे माता, तपाईहरू गंगा स्नान गर्न जानुभएपछि एकजना भिक्षुक आए। म अक्षता केलाइरहेको थिएँ। त्यसबेला उनले भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्खनुस् भनी पर्खाइराखे। अक्षता केलाइसकेपछि भिक्षा दिन आएकी थिएँ, तर ती भिक्षुकले भिक्षा नलिई मलाई श्राप दिँदै भने, हे ब्राह्मणी, यतिका बेर मलाई पर्खाइस, अहिले बल्ल भिक्षा दिन आइस। अब त्यो भिक्षा म लिन्न। दिने भए तेरो पिता माताले पूजा गर्नका लागि तैँले केलाइराखेको अक्षता भिक्षा दे भने। मैले पनि लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिन्न भनिदिए। मैले यसो भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ट, तैँले अहंकारले भरी मलाई भिक्षा दिनस्, अब तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। तेरा माता पिताले सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्। तँलाई पनि नाना तरको दुःख होस्। तेरा माता पिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बगाई रुन लागिन्। तब शिवभट्टले मनमनै सोचे, ती भिक्षुक त श्री महादेव हुन् जस्तो लाग्यो। यदि यसो हो भने त तिनले दिएको श्राप लाग्नेछ। तर उनले मनको शङ्का लुकाउँदै गोमालाई बुझाउन लागे, हे छोरी, तिमीले चिन्ता नगर। भिक्षुकले त्यसो भने भन्दैमा रुनु हुँदैन, नरौ। यस्ता अनेक तरहबाट शिवभट्टले गोमालाई बुझाए। समय बित्दै गयो। जब गोमा 6 वर्षकी भइन्, शिवभट्टले आफ्नी स्त्रीसित विवाहका लागि सल्लाह गरे। श्रीमतीको सल्लाह अनुसार नै उनी गोमाको विवाहका लागि वर खोज्न घरबाट निस्किए। कति ठाउँमा आफै पुगे भने कति ठाउँमा अन्य ब्राह्मणहरूलाई पठाए। तर जगदीश्वर श्री महादेवको श्राप दिएको हुनाले गोमालाई कन्यादान लिने ब्राह्मण कसैले पनि पाउन सकेनन्। एक दिन घुम्दा घुम्दै शिवभट्ट ब्राह्मण गंगा समीप पुगेका थिए। त्यहाँ केही ब्राह्मणहरू स्नान गरिरहेका थिए। उनी ब्राह्मणहरूलाई हेर्न पनि उतै जान्छन्। त्यहाँ पनि उनले कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। उनी हार मानी घर फर्कौं भनी विचार गर्दै थिए। त्यति नै बेला उनले सन्ध्या गरिरहेका एकजना वृद्ध ब्राह्मणलाई देखे। ती ब्राह्मण देख्दैमा कुप्रा, डेढो, कैला आँखा भएका, आँखीभौ जोडिएका, दारा निस्किएका, कपालको केश पाकेका र काला देखिन्थे। यस्ता मुखदेखि रियाल चुहाएका ती वृद्ध समीप पुगी शिवभट्टले परिचय सोधे। उनले आफ्नो नाम शिव शर्मा ब्राह्मण र उमर 70 वर्ष भएको बताउँछन्।
वास्तवमा ती शिव शर्मा गोमा ब्राह्मणीको श्राप परिपूर्ण गर्न मनुष्य रूपमा जन्मेका भगवान शिव नै हुनुहुन्थ्यो। शिव भट्टले धेरै बेरसम्म वृद्ध शिव शर्मालाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या सकेर शिव भट्टलाई सोधे, हे ब्राह्मणदेव, तपाई मलाई धेरै बेरसँग किन हेरिरहनुभयो? तपाई को हुनुहुन्छ? कहाँदेखि आउनुभयो? त्यसरी शिव भट्टलाई शिव शर्माले सोधेपछि शिव भट्टले उत्तर दिए, म शिव भट्ट नाम गरेको ब्राह्मण हुँ। मेरो घरमा एक कन्या छिन्। कन्यादान दिन भनी वर खोजी हिँडिरहेको थिएँ, कहीँ पाइन र घर जान भनी हिँडेको। यहाँ तपाईँलाई देखे अनि तपाईँले कतै योग्य वर देख्नु भएको छ कि सोधौं भनी विचारले पर्खिरहेको हुँ। यति शिव भट्टले भनेको वचन सुनि शिव शर्माले भने, हे शिव भट्ट, म पनि त्यस्तै दुखी छु। 16 वर्षको उमेरदेखि नै कसैले कन्यादान दिए लिनु पर्ला भन्दा भन्दै यतिका वर्ष बिते, तर आजसम्म मलाई कन्यादान दिने कोही पाएको थिएन। आज मेरो भाग्यले तपाईँलाई भेटाएँ। हे पिता, अब म माथि दया गर्नुहोस्। तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। तपाईँले कृपा गरे गृहस्थ आश्रमको सुख भोग गर्न पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरका तपाईँलाई मेरी बालक छोरी कसरी दिनु? फेरि तपाईँ जस्तालाई रति जस्ती मेरी छोरी अयोग्य छिन्। शिव भट्टको कुरा सुनेर शिव शर्माले भने, हे शिव भट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले नदिएमा अरू कसले कन्यादान दिला? अत जसरी पनि तपाईँकी छोरी मलाई कन्यादान गर्नुहोस्। यसो नगरेमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले त्यस्तो कुरा गरेको सुनि शिव भट्टले मनमा नै विचार गरे, कतै मेरी छोरीको कर्ममा यस्तै लेखेको त होइन। त्यस दिन श्राप गरिजाने भिक्षुक श्री महादेव नै रहेछन्। उनका श्रापले गर्दा आजसम्म कहीँ वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेन भने म जस्ताले कसरी सकुला र? यस्तो विचार गरी मन शान्त गराई शिवभट्टले ती शिव शर्मालाई आफ्नो साथमा लिएर घर फर्किए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि अत्यन्त हर्षित भइन्। साथै उनले पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई लिएर आउनुभयो? शिव भट्टले भने, हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोज्दै जाँदा कहीँ पाउन नसकी घर फर्किन लाग्दा यी ब्राह्मणलाई देखे। गंगा किनारमा सन्ध्या गरिरहेका यिनी छेउ गई कतै योग्य वर भए सोध्छु भन्दै जिज्ञासा राखे। मेरो कुरा सुनेपछि यिनले, म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कन्या खोजिरहेको छु, अहिलेसम्म कन्या नपाई दुखी भएको बताए। आज मेरो भाग्यले तिमीलाई भेटाए, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मलाई याचना गरे। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बालक पुत्री सुहाउँदिन। मैले यसो भन्दा यिनले त्यसो नभन, ती कन्या मलाई देऊ, नभए आत्महत्या गरी मरौला। त्यसैले मैले यिनलाई आफूसँगै लिएर आएँ। यो ठूलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमालाई कन्यादान दिउँ? आफ्नो पतिका यस्ता वचन सुनि सती ब्राह्मणीले भनिन्, हे स्वामी, त्यस्तो कुरा नगर्नुहोस्। यी कस्ता छन् भने बुढो, कान नसुन्ने, डेढो, कैलो आँखा भएको, आँखी बाउ जोडिएको, धारा निस्किएको, केश पाकेको, मुखबाट रियाल चुहाउने, त्यस्तालाई मध्याह्नकालका सूर्य जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो मुख भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिनु? अरू कसैले कन्यादान दिएन भनेर जति आत्महत्या गरी मर्लान्, के यो हत्या हामीलाई लाग्दछ र? कदाचित लाग्दैन। तपाईलाई त्यस कुराको सन्देह भए यी आत्महत्या गरून्, त्यो पाप म कपालमा थापिलिउँला। यिनका घुर्कीमा नडराउनुहोस्, हजार ब्रह्महत्या लागे पनि मेरी छोरी यिनलाई दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईँले नसके म गई खोजी ल्याउनेछु। यति भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका बुढा छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्, कोही रोगी छन्। कुमालेको चक्र जस्तै घुमिरहने यस संसारमा बुढो कसले हुनु पर्दैन र कसलाई मर्नु पर्दैन र? यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राण त्याग गर्दछु। यति भनिसकेर आसन बाँधी प्राणवायु खिची मर्नलाई तयार भए। शिव शर्माको यो चाल देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने यो कुरा मान्दै मानिनन्। त्यसकारण शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लंघन गर्न सक्ने छैनन्। तसर्थ दैवले पारी ल्याएका कुरा व्यर्थमा ढिप्पी गर्नु उचित छैन। गोमा, यिनीहरूलाई कन्यादान दिउँ, सामग्री तयार गर।
आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणीले मनमनै भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढो र बालिका बीचको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, त्यो पनि मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौं, सबैको भलो नै गरेका थियौं। के पापले मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले त्यस्तो अनर्थ गर्नुभयो? यति भन्दै सती ब्राह्मणले साह्रै रुन लागिन्। आफ्नी स्त्रीको त्यो चालादेखि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री नरौ, दैवले जस्तो गर्नुहुन्छ उस्तै हुन्छ, विस्मात नगर। शिवशर्मा ब्राह्मणलाई भोजन गराऊ र सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। यति आफ्ना पति शिवभट्टले भनेको सुनि सती ब्राह्मणीले नाना उपचार तयार गरी भोजन गराई सुत्नलाई ठाउँ देखाइदिइन्। शिवशर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणीले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। यिनै वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छौ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तैँले त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिई अनि तँ पनि सुर्ता नगर, तेरो भाग्यमा यस्तै लेखेको रहेछ। यति भनी आँखादेखि आँसु खसाली ठूलो प्रीतिले काखमा लिइराखिन्। आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे माता, तपाईहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ र? अघि मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेकी हुनाले यो फल भोग्नु परेको हो। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा सुख पाउनेछ। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरोन्डो भए पनि, दरिद्र भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। भगवान रामचन्द्रलाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले वनवास गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित बनाउने प्रयास गराइयो। बलि राजा जस्ता दातालाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र? तिनलाई पनि दैव लागेर आफ्नो सामु आफ्नै नाति अनिरुद्रलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्रह्माण्डमा सम्पूर्ण मनुष्य, कीट पतंग, राक्षस इत्यादि जति जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लंघन गर्न कोही सक्दैनन्। पूर्व जन्ममा आफूले गरिआएका कर्मको भोग यस जन्ममा भोग्नै पर्छ। जस्तो घडा लिई धेरै पानी भएको समुद्रमा गए पनि घडाभरि मात्र जल आउँछ, त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र हुन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारले रातभरि आमा छोरी कुरा गरिरहे र भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र हात गोडाका नङ काट्न लगाए। पूर्ण तयारी भएपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराए। नाना मंगल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा, मोती, मणिक, रत्नादि नाना वस्त्र अलंकार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फूलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिइन् र प्रणाम गरिन्। कन्यादान गरिसकेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि ब्राह्मणहरू विदा भई आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई ठूलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां गोमा कन्यादान नाम विंशो अध्यायः। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं छवरहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना।
या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। ॐ जज्ञेन जज्ञमय जन्त देवस्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ विश्वतस्तक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात्त सम्बाहुभ्यन्दमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे जगदेक चक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि नित्यं त्वामीश्वरि देवि चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हरिः ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। माधव नारायण भगवानको जय। श्री स्वस्थानी देव्यार्पणमस्तु।